Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अहिले 3 बज्यो। पानी पर्ला जस्तो गरेर बालुवा चालियो घाममा, अहिले फेरि घाम लाग्न लाग्यो, पानी नै हरायो। घाम आयो भनौँ, अघिबाट घाम आएर पानी आउला जस्तो गर्छ, फेरि हराउँछ, पानी आउला जस्तो गर्छ, हराउँछ। है त्यो भरे यहाँ मोबाइल लिन आएको कि भ्लग गर्नलाई, एकदम बिरामी भयो भनेर यसो नगएको, मोबाइल हेरेको हेरेको दिनभरि भ्लग गर्ने त चान्सै दिएन आज। अनि भरे 3 बज्न लाग्यो, 3:30 2:30 नै भन्ने 3 बज्न लागिसक्यो। अनि त्यही भ्लग स्टार्ट गरौँ भनेर आयो। पानी त सिमसिम परिरहेको क्या हो, सिमसिम पऱ्यो यार। बालुवा नपुग्ने भयो,
केही चालेर फालेको नि फेरि फेरि ल्याउनु पर्ने,
आधा टिप बालुवामा 10 बोरा जति त गिटी नै होला।
फेरि भोलि काम रोकियो फेरि।
काम बन्द भयो, यहाँ पुगेन बाहिरलाई, अगाडि नि पुगेन पछाडि नि पुगेन। छ्या जाऊ भयो फेरि यार, सिमेन्ट नि नपुग्ने भयो, बालुवा नि नपुग्ने भयो।
मम्मीले यार हो यत्रो टोइलेट जत्रो पनि पुरा मान्छेले बिल्डिङ बिल्डिङ कसरी बनाउँछ।
पैसा भएर त भन्नु। गाइज अड्क्यो, काम अड्क्यो। 3 बोरा बालुवा निस्क्यो हो, त्यसले कति हुन्छ हुन्छ भोलि अब।
अगाडिको त्यस्तै छ, पछाडिको त्यस्तै छ,
अगाडि यो अगाडि यहाँ छैन त्यत्तिकै, अनि पछाडि पनि त्यत्तिकै भयो। त्यसपछि लागेर पाली निकाल्नलाई त खै पुग्दैन। पालीलाई त हो त्यो पुरानो टिनहरू हाल्ने भनेको, त्यो पुरानो टिन नै पुग्छ कि पुग्न।
टाल्ने माल लिएर आएर हाल्ने भने
हाम्रो नि एउटा टाल्न छ त्यहाँ। अहिले मम्मीले चिसो खाएर बल निकाल्नु भयो। हाम्रो मामाले कामबाट पैसा लिएर रहेछन्,
चालेर फालेको लिएर आएको फेरि।
बजेले चिसो खुलाउनु भयो।
मामाले पैसा दिनुभयो अरे 1000 रुपियाँ।
1000 रुपियाँ पाएको, 400 रुपियाँ भएर चैट भएर दुईवटा चप्पल र एउटा चिसो ल्याएर।
तँ पनि एउटा भिन्दै एउटा भिन्दै।
दुई जोर लिएर आएको थियो कि एक जोर ठिकै ल्यायो, एक जोर चाहिँ अर्का एउटा खुट्टाको अर्कै अर्को खुट्टाको अर्कै ल्याएर फेरि फर्काउनु जानु लाग्नु भयो। अनि एउटा चिसो लिएर आउनु भएको थियो, 1.5 लिटरको पेप्सी।
ए
ए 1 लिटर हो, ए 1 लिटरको पेप्सी। मेरो यहाँ खानु सकेन, कस्तो पेट दुख्यो कि मलाई नि ग्यास्ट्रिक भयो। पहिला अलिक मोटो हुँदाखेरि हुन्थेन, अहिले ज्यान घटेर त्यो खाली पेट भयो कि धेरै नै खानै रुच्दैन यार, पेट दुख्ने अनि छेरपाट लाग्ने भए। गर्मी नि त्यस्तै। आज त सुतेको सुतै छु यार, म बिहान नि सुत्यो 10 बजीतिर, अहिले फेरि अघि नै सुतेर आयो। यहाँ बालुवा चालियो एकछिन। आज काम नै यत्तिकै नभएर मैले भ्लग नि गरिनँ। अब यहाँ पनि फेरि कोहीले कमेन्ट गर्छन् क्या मम्मी, आमाले बालुवा चाल्यो छोरा मस्त भ्लग बनाउँदै बस्यो भनेर। अस्ति खै को मान्छेले एउटा भ्लग कमेन्ट गरेर चाहिँ मैले देखेको थिएँ कि त्यो बोरा उचाल्दाखेरि के आमाले सक्यो छोरा सकेन भनेको थियो क्या। अब हँसाउँछन्।
कुन बोरा उचालेको?
ठिकै तपाईँ र मैले लिएर गएको थियौँ यताभित्र के, दुईजना भएर कि एउटा खुट्टा एउटा एउटा।
ए
के थाहा गाइज यार तपाईँहरूलाई, म 1 क्विन्टल 1.5 क्विन्टल उचालेर हिँडिदिन्छु म, त्यस्तो ममा ताकत।
आएको छ, म बरु सक्दिनँ।
मम्मी सक्नुहुन्न बरु। त्यो त यहाँ यस्तो म अल्गो मान्छे, अनि यहाँ के अरे काठै काट्थ्यो नि त, अनि म न्युरी परि परि गएको थिएँ, त्यही भएर त्यही भ्लगमा हो कि नराम्रो गर्नेले नराम्रै गर्छ नि त क्या अझ। अनि खोलामा यो कुलोमा के भाँडा धोथ्यो नि त मान्छेले, अनि त्यहाँ नि नहर किन फोहोर गरेको रे यता नहर फोहोर गरेर के नहर कुलो त्यो फोहोर गरेर तपाईँहरू देख्नु भएन र भने कि भ्लगमा त्यो साबुन जम्मै यतापट्टि त्यही भाँडा धुने ठाउँमै लाएर पखाल्नलाई मात्र यहाँ आएको कुलोमा साबुनको फिस त हो नि, त्यहाँदेखि त्यो जम्मै बारीमा जाने हो, खोलाको पानी हो, जम्मै बगेर जान्छ नि बारी बारीमा हो जम्मै।
के अरे त्यही नि एक दिनको पानी
फोहोर छेदै छैन, एउटा भातको छेता भयो त जम्मै त्यो साबुन लाएर उस गरेको हो नि।
उसले जे नि
गाह्रो भ्यायो। अब त्यहाँ यति त थियो यी। ए म देखाउँछु है त भित्र। यो त एज अलवेज देखाएको देखाइ छु, हिजो अस्ति नै भयो। अनि यहाँ चाहिँ यति भयो कम्प्लिट। कोठा चाहिँ भ्यायो जो होस्, यो जम्मै पाल पाल हो, यो जम्मै अगाडिबाट गर्नुपर्छ अरे कि, अगाडि अनि यहाँ पनि पछाडिपट्टि, यताबाट भित्रबाट गर्न मिल्न अरे, यो पुर्न मिल्न अरे, उताबाट गरेर बल्ल। हो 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 यस्तो भयो। Have a look guys. पछाडि अगाडि र पछाडि चाहिँ भएन, अरू त भयो। ल यहाँ झन् यति त भयो। अब यो बस अगाडि पछाडि छ, यसको लागि अब यता 10 बोरा लाग्छ बालुवा, यता 10 बोरा लाग्छ, 20 बोरा बालुवा चाहियो। अनि भुइँलाई 10 बोरा, 30 बोरा बालुवा चाहियो भनेपछि आधा टिप ल्यायो भने अझ बढी हुन्छ। अनि फेरि यहाँ चाहियो पालीलाई। अनि टोइलेट सोइलेट त पछि बनाउने भनेर पैसा भएपछि
पछि हुन्छ बनाउनु।
मम्मी
किचन त होइन, अब टोइलेट
अझ किचन सिँगै बाँकी छ यार छ्या।
पकाएर कहाँ खाने थाहा छैन। गर्नु
गाइज फ्रिज छैन है हाम्रो त, यही उता छिमेकीबाट हो रानी बजार राख्नुहुन्छ लिएर आउनुहुन्छ।
पानी भएको गएको कि मेरो त कपासी 300
यस्तो ज्यान त खतरा खाने यार,
कालो भयो।
कालो भइगयो अहिले त।
कामले जम्मै म पनि आमा
वर्कआउट हान्छु नि त मैले, डम्बेल सम्बेल यहाँ डम्बेल सानो सानो।
गरेर
गरिब भयो नि ज्यान हाइट थोप्रा त जम्मै मिलेको छ नि, ट्यालेन्ट छ।
पैसा दिएन मान्छेलाई एउटा एउटा चिज दिन्छ अरे के, जसको पैसा धन सम्पत्ति हुन्छ उसको।
केही नै होइन भाइ, छोडिदिनु, पैसाको मात्र कमी भयो, अरू केही नै होइन। ल यहाँ अब आगो बाल्ने सुरु।
आगो बाल्न पर्यो।
ओइ पर्छ
मागेको त्यही नै अर्काले दिएको।
धुनुपर्ने भएछ यार। नुहाइ भयो, कपाल त के हो यार, कपाल काट्ने बेला भएर रहेछ है।
काट भनेको त त्यो कपालले पनि नराम्रो देख्यो। मान्छेको त कपालै नराम्रो रहेछ, फेरि केटीको कपाल भएन भने
कपालले नराम्रो देखेछ मलाई। साथीहरू कपाल पालेर नराम्रो देखेछ र कमेन्ट गर्नु ल, राम्रो देखेछ भनिदिनु त हाम्रो मम्मीहरू, अनि न्याचो हुन्छ।
मम्मी र बजाइले भनेको
बजेर मम्मीले भने कपाल पालेको राम्रो देखेको छैन अरे।
छैन रे,
राम्रो देखेछ देखेको छैन?
छैन रे गरेर एउटा विचार
राम्रो देखेछ।
पछाडिबाट झन् तेरो कपाल त उल्टो कुखुरा
उल्टे कुकुर जस्तो
कुखुरा के आयो उल्लिन आयो कति होला।
कुखुरा। ओके गाइज, अनि त्यही हो, भ्लगहरू नै यस्तै भइरहेछ है। हजुरहरूलाई नि अब कतिलाई राम्रो लाग्छ कतिलाई नराम्रो लाग्छ, त्यो सबैको डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन हो। खैर ठिक छ, जे छ भिडियो नहाल्नुभन्दा यतिकै हाल्नु नै ठिकै हो है। अब हाम्रो घर त कम्प्लिट हुने त्यस्तै भइरहेछ, कम्प्लिट हुने हाराहारीमा छैन,
2 महिना
2 महिना नै हुन लाग्यो, भनौँ 1.5 महिना हुन लाग्यो। 1 महिना त कति कति कम्प्लिट भएको पनि कति कति भन्नुभएको थियो। अनि अब चाहिँ के भन्छ, यदि घर बनिहाल्यो भने पनि के सामान छैन सर्नलाई, फेरि घर भाडा तिरे छैन। अनि यदि घर भाडा पनि तिरिहाल्यो भने सामान ल्याइएला होइन, सरेपछि फेरि गर्मीले मर्ने भइयो क्या, बत्ती छैन। यदि बत्ती यहाँबाट लाइन लगाएर सारिहाल्यो भने पनि पङ्खा छैन, एउटा भयो अर्को छैन अर्को भयो, सोच्दै सोच्दै के हुन्छ नि, आफूले सोच्दैमा यतिकै दिमागमै यता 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 गरेर अड्किन्छ है कुरा नै, केही पुग्दैन, एउटा यसो विचार गरेर अर्को पुग्दैन। लाइफ यस्तै हो। पहिला पनि भाडा त्यत्तिकै भयो, जम्मा 50-60 हजारको, जम्मा 50-60 हजार नतिरेर हाम्रो सामानै ल्याउन पाइएन हामीले वहाँ पनि 2 वर्ष अगाडि गुन्दानगरमा बस्दाखेरि पश्चिम चितवन, कतिलाई थाहा होला कतिलाई थाहा नहोला। मेरो अब पुरानो यस्तै 1000-2000 सब्सक्राइबरहरूलाई त थाहा होला, हुन त जम्मैले कहाँ हेर्छन् र। के के थियो हाम्रो सामान, फ्रिज थियो, दुईवटा सिलिन्डर ग्यास, अनि टेबल बेन्चीहरू टन्नै, दुईवटा ऱ्याक थियो, एउटा सिसावाला ऱ्याक, एउटा चाहिँ ग्यास स्यास राख्ने ऱ्याक, सामानहरू देखिने ऱ्याक हुन्छ नि सिसावाला त ठुलो एउटा, अनि भित्ते ऱ्याक दुईवटा, त्यसपछि लागेर लो बेड, त्यसपछि लागेर टिभी, पङ्खा, के पनि ल्याउन पाएन। पैसा तिरे भए पो ल्याउँदिनँ। अब योपालि नि यस्तै केस चलिरहेछ भनौँ, केस के भनौँ, यस्तै सिलसिला भइरहेछ। अब मेरो त अब यस्तो हो, अब युट्युबमा नि खासै केही भइरहेन प्रगति भनौँ, बिस्तारै भइरहेको हुँदै भइरहेको के अरे हुन त। अब मेरो फेरि गतिलो मोबाइल छैन कि, मेरो मोबाइलै छैन भनौँ, त्योबाट भिडियो हुँदै हुँदैन। यो चाहिँ मामाको मोबाइल हो, मामाको मोबाइलबाट गर्ने, अनि अब उनीहरूले पनि चलाउनै पऱ्यो है। अब भ्लग गर्दा गर्दा चाँच सकिन्छ कोही बेला, अलि झ्याउ हुन्छ, माग्न नि अप्ठ्यारो हुन्छ। अब आफ्नो मोबाइल नभएपछि मेरोबाट भिडियो हुँदै हुँदैन भनौँ, त्यहीबाट गर्ने हो। अनि झ्याउ हुन्छ कि भिडियो गरेर मात्र भएन, एडिटै गर्नु पऱ्यो, फेरि एडिटबाट हाल्नै टाइम लाग्छ, फेरि के नै धेरै प्रोसेस छ कि यो मोबाइलको नि गतिलो छैन। अब हुन त फेरि अब ढिलै भइरहेछ प्रोग्रेस युट्युबमा, हुँदै नहुनुभन्दा त यतिकै हुनु पनि ठिकै हो, तर पनि मोबाइल भएन है गतिलो मेरो भिडियो गर्नको लागि। आइफोन भएको भए मेरो बर्थडे आउनु लाग्यो गाइस, कसैले आइफोन गिफ्ट गरिदिनुहोस् त मलाई। आज जोक गरेको बस, मेरो प्रगतिको आशीर्वाद दिनुहोस्, त्यही ठुलो कुरा हो मेरो लागि होइन त।
भोलि आउँछ मम्मी मलाई मलाई
यसले मोबाइलै दिन्न गाइस मलाई राम्रो भिडियो बनाउनलाई, दिनभरि चलायो चलाएन हामीले दियो मलाई एकचोटि हेर्नु, यस्तो पारा देखाउँछ भिडियोमा, यस्तो
दिन्छ गाइस, दिन्छ।
ल
यस्तो गर्छ,
आमाको देउछ के चप्पल नयाँ,
त्यसरी हातले यसरी देखाउने हो नि त, यसरी देखाउने
आमाको नयाँ चप्पल हो नि त।
100 रुपियाँको चप्पल।
लानु
त्यही हो गाइज, यस्तै भइरहेको छ।
हजुरलाई हो कि?
यिनलाई नि लास्ट भयो कि लास्ट हाम्रो
चप्पल
के गर्ने त,
के भन्दा नि कति लास्ट लास्ट भन्नु होला।
नयाँ चप्पल आमाको, मलाई अब
के अरे अब होइन, बजेहरूलाई भन्न सजिलो हुन्छ क्या, तपाईँहरूको त घर छ, जग्गा छ, हाम्रो के छ ल भन्नु त।
घरले पकाउनु देखाएर माटो माटो भइहाल्छ नि तिमीहरू त हुन त लाखा त के के हरेस खसा।
होइन हरेस कहाँ होइन कि, साँचो कुरा गरे भने त तपाईँहरूको त घर छ, जग्गा छ, बस्नलाई राम्रो ठाउँ, हाम्रो त छैन नि केही पनि। त्यही भयो, त्यो हो नि त कुरो।
पऱ्यो भने पनि त्यही घरलाई त कहाँ हुन्छ।
ल मम्मी हाल्नु त। ल गाइज हेर्नुहोस्, जुगुरी गान्डा आयो। हिजो अस्ति हिजोको भिडियो हेरेर आरे,
होइन, मलाई थाहा थिएन, मैले कस्तो हेरेको थिएँ, मम्मीले भन्नुभयो मलाई त।
हिजोको भिडियो हेरेर बल्ल आयो, हिजोको भिडियो हेरेर नि फोन गरेर नि एकल।
मैले भनेको मम्मी फोन गर्नु न भनेको, मम्मीले त पैसा छैन भन्नुभएको थियो।
ल त नि
कहिले नि हुन्न, 50 रुपियाँ नि हुन्न, दिनभरि पसल गरेर।
पुग्दैन नि त, यिनीहरूले धेरै धेरै खान्छ, यति यति त खान्छ है, मासु भात जहिले चिसो चाउमिन मोमो खान्छ, त्यही भएर पैसा नपुगेको है।
खानु पऱ्यो नि त चटपटे।
चटपट त पसलकै भइहाल्यो नि, तिमी बाङ्गे आफूले खान नपाएर अर्कालाई भन्ने होइन। ल ल भिडियोमा के भन्न त, ल के भन्न मन लाग्यो? फेरि नि तँलाई कसैले नि मिस you Deepika भनेन, कसैले नि सम्झेन तँलाई, तँलाई त बिर्सिसक्यो।
मलाई त कसैले सम्झिनु हुँदैन।
तैँले हामीलाई माया गर्ने भए पो सम्झिन्छ त, तँ हामीसँग हिँड्न खोज्दैनस्। ए साथीहरू, दिपिकाले अस्ति नै भने यसलाई झ्याउ लाग्छ अरे यहाँ आउनलाई, यसले भनेको, यसले खुद भनेको
कपडा हेर टाउकोमा राखेर तातो।
छ्या मुखमा, त्यही भएर तपाईँहरूले यसलाई माया नगरेको है, हो कि होइन भन्नु त?
होइन है,
तैँले हामीलाई माया नगरे भएर साथीहरूले तँलाई माया नगरेको।
होइन, म उता गएको थिएँ, म बिराम पनि भएको थियो, अनि उता पनि गएको थिएँ, अनि पाएन कि टाइम, अनि अहिले शनिबार भएर आएको कि म।
बिजनेस गर्ल यो चाहिँ यसको त धेरै अपोइन्टमेन्टहरू हुन्छ,
ठाउँ ठाउँमा साइन गर्दै हिँड्नु पर्छ।
खालि यता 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 नि आऊ, उता नि आऊ भनेर अफर आउँछ साथीहरू, अनि जानै पर्यो।
साइन गर्दै हिँड्नुपर्छ, चेक साइन।
अर्को टी सर्ट लाउँछ कि लाउन त खोलेर
जुगुरी गान्डा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन् त ल।
झिकेर लगाइदियो त।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, दाइको च्यानलमा सबैले माया गरिदिनु होला है।
के भनेको गाइज?
यसलाई झिकेर त झोला माथि राखे कालुरा।
ल गाइज, त्यही हो, आजलाई यति नै। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला। माया दिनुस्, माया है त, माया गर्नुहुन्छ थाहा छ मलाई है।
अरू केही चाहिँदैन माया चाहिन्छ।
अरू साथ सपोर्ट दिनुहोस्, भिडियो हेर्नुहोस् है, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि त्यसपछि त्यही हो, फेसबुकमा अजय पुन मगर छ, कनेक्ट हुनुहोस् फेसबुकमा है।
कमी कमजोरी भन्नु।
मलाई पर्सनली बोल्नुहोस्, मसँग बोल्न यदि हजुरहरूलाई पर्सनली बोल्न मन छ भने चाहिँ फेसबुकमा अजय पुन मगर छ, गएर रिक्वेस्ट पठाउनुहोस्, म्यासेज गर्नुहोस् है त, कुराकानी गरौँला। अनि त्यसपछि लागेर आज चाहिँ हाम्रो घरमा जुगुरी गान्डा आएको छ, दिमाग खराब भयो जुगुरीलाई देखेर। जोक गरेको। ल guys, bye bye, see you on next vlog भन्दा नि भोलि भेटौँला।